प्राकृतिक सौन्दर्य र स्रोत साधनहरूले धनी हाम्रो देश साँच्चै नै सुन्दर छ। यहाँका नदी नाला, डाँडाकाँडा, वन जंगल सौन्दर्य झल्काउने गहनाहरू हुन्। केही समयका लागि हेर्न सुन्दर देखिने यिनै डाँडाकाँडा, नदी नाला, वन जंगल अनि भिर पाखाहरूले कतिपय जिल्ला र गाउँहरूलाई दुर्गम बनाइदिएका छन्। दुर्गम यस अर्थमा कि कतिपय जिल्लामा हालसम्म पनि जनताले उपभोग गर्न पाउने गरी विकासका कार्यहरू पुर्याउन सकिएका छैनन्। यसै तथ्यलाई मध्यनजर गर्दै नेपालको उत्तरी सीमावर्ती जिल्लाहरू र भौगोलिक दृष्टिकोणले विकट एवं आर्थिक तथा सामाजिक दृष्टिले पिछडिएका क्षेत्रमा विशेष कार्यक्रमहरू सञ्चालन गरी ती क्षेत्रहरूको विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2022 सालमा तत्कालीन गृह पञ्चायत मन्त्रालयले एक सरकारी निकायको स्थापना गर्यो। यो सरकारी निकायको स्थापनासँगै देशका 4 जिल्लाहरू हुम्ला, मुस्ताङ, सोलुखुम्बुको नाम्चे बजार र ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा उत्तरी सीमा प्रशासन कार्यालय मार्फत कार्यक्रमहरू थालनी गरियो। त्यसपछि विक्रम सम्वत 2025 सालमा प्रधानमन्त्रीको अध्यक्षतामा दुर्गम क्षेत्र विकास समिति गठन भई कार्यक्रमहरू अगाडि बढाइयो। विक्रम सम्वत 2029 सालमा स्थानीय विकास विभागको स्थापना पश्चात समितिलाई पनि एकीकरण गरी दुर्गम क्षेत्र एवं स्थानीय विकास विभाग खडा गरी काम अगाडि बढाइएकोमा विक्रम सम्वत 2037 सालमा स्थानीय विकास मन्त्रालयको स्थापना पश्चात माननीय स्थानीय विकास मन्त्रीको अध्यक्षतामा समितिको गठन भई हालसम्म सञ्चालन भइरहेको छ। 2044 सालमा भौगोलिक, सामाजिक तथा आर्थिक रूपले विपन्न अवस्थामा रहेका 18 जिल्लाहरूलाई दुर्गम क्षेत्र विकास समितिको कार्यक्षेत्र तोकियो र विक्रम सम्वत 2047 सालमा दुर्गम क्षेत्र पुनरावलोकनका लागि गठित कार्यदलको प्रतिवेदन अनुसार 22 जिल्लाका 475वटा गाविसलाई निर्धारण गरी सोही अनुरूप दुर्गम क्षेत्र विकास समितिबाट कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
नेपालको भूगोल चाहिँ उत्तर हिमाल तिब्बतसँग जोडिएको छ भने दक्षिण भारतसँग जोडिएको छ। विशेष गरेर उत्तरका हिमाली जिल्लाहरूमा यातायातको पहुँच नभएको, भौगोलिक विकटता भएको र त्यहाँको उत्पादन लागत समेत असाध्यै बढी भएको कारणले ती क्षेत्रलाई दुर्गम क्षेत्र भन्ने नामाकरण गरेर 2022 सालदेखि चाहिँ विकास गरी सबैतिर समान विकास, यो चाहिँ क्षेत्रीय विकासको अवधारणा अनुसार सबैतिर समान विकास गर्ने उद्देश्यले हामीले 2022 सालमा नेपाल सरकारले यसलाई स्थापना गर्यो। 2037 साल र 2047 सालमा यसमा परिमार्जन गर्दै वर्तमान अवस्थामा चाहिँ मुलुकका 22 जिल्लाका 475 गाउँ विकास समितिको क्षेत्रलाई दुर्गम क्षेत्र र त्यो दुर्गम क्षेत्रको विकास निर्माण र जनतालाई सेवा वितरणमा टेवा पुर्याउने कामलाई चाहिँ दुर्गम क्षेत्र विकास समितिले थप काम गर्ने भन्ने जिम्मेवारी प्राप्त भएकोले हामीले दुर्गम क्षेत्र विकास समितिको कार्यक्षेत्र भनेर बुझ्दछौँ।
दुर्गम भनिएका यिनै 22 जिल्लाहरूमध्ये बाजुरा र दार्चुला जिल्लामा पनि दुर्गम क्षेत्र विकास समितिले विभिन्न योजनाहरू सञ्चालन गरेर दुर्गम भेगमा बस्ने जनताहरूलाई सुविधा पुर्याइरहेको छ। तिनै योजनाहरूमध्ये बाजुरा जिल्लाको यो ढुङ्गे साँगु झोलुङ्गे पुल योजना पनि एक हो। बाजुरा जिल्लाको सदरमुकाम मार्तडीबाट बुढी गंगाको नदीको किनारै किनार 2 दिनको यात्रापछि दहकोट गाविसको तल्लो दुगुन पुगिन्छ। तल्लो दुगुनबाट 2 घण्टाको हिँडाइपछि मात्र यो ढुङ्गे साँगु झोलुङ्गे पुल पुगिन्छ।
बाजुरा जिल्लाको दहकोट गाविस वडा नम्बर 9 र 6 बीच ढुङ्गे साँगु खोलामा 90 मिटर लम्बाइमा निर्माण भएको ढुङ्गे साँगु झुलुङ्गे पुल दुर्गम क्षेत्र विकास समितिबाट 32,15,681 रुपियाँको लागतमा आर्थिक वर्ष 2068-69मा निर्माण कार्य सम्पन्न भएको हो।
ढुङ्गे साँगु झोलुङ्गे पुल दहकोट गाविसमा बनाइएको छ दुर्गम क्षेत्र विकास समितिबाट। दहकोट गाविस बाजुराको सबैभन्दा विकट गाविसमध्ये एउटा बिछ्या र एउटा दहकोट गाविस पर्छ। त्यो दहकोट गाविसमा ढुङ्गे साँगु पुल बनाउनु पर्यो भनेर जनताले धेरै वर्ष अगाडि पञ्चायतकालका मन्त्री प्रकाश बहादुर सिंह हुँदा नै माग गरेको हो। उहाँलाई त्यो भिरको बाटो लिएर त्यो सम्बन्धित साइड नै देखाएको थियो। उहाँले बिपिएलएल त्यही तत्कालीन सस्पेन्सन ब्रिज डिभिजनबाट मान्छे पठाउनु भयो। फिजिबल छैन भनेर चाहिँ नि त्यसलाई चाहिँ के अरे अगाडि बढाइएन। त्यसपछि बिपिएलएलले पनि त्यहाँ सर्वे जनताको पुनः माग आयो, त्यहाँ अति आवश्यक थियो। अनि फेरि बिपिएलएलले पनि सर्वे गर्न गयो, फिजिबल छैन भन्यो। पछि दुर्गम क्षेत्र विकास समितिमा फेरि माग गरे अनि हाम्रा प्राविधिक साथीहरूलाई त्यहाँ पठाएर सर्वे गरिसकेपछि लगभग एउटा सम्भावना छ है भन्ने भयो। त्यसपछि 2066 साल 1 महिना 29 गते त्यहाँको लगत इस्टिमेट हाम्रो दुर्गम क्षेत्र विकास समिति पुल्चोकले स्वीकृति गरिदियो। त्यतिखेरको लागत इस्टिमेट 32,15,681 रुपियाँ 18 पैसा, कुल खर्च 27,39,088 रुपियाँ 06 पैसा। 66 वैशाख 29 गते स्वीकृति भएको लगत इस्टिमेटबाट 2069 असाढमा त्यो सम्पन्न भएको छ।
करिब 100 जना मानिस र 50-60 वटा चौपाया दैनिक रूपमा आवत जावत गर्न सुविधा पुगेको कुरा स्थानीय वासीहरू बताउँछन्।
यहाँको पहिलाको अवस्था हेर्दाखेरि धेरै नै एकदम दुःखदायक छ। अब हाम्रो बाबुबाजेहरूले पनि यो एरियामा एकदम कष्ट पाएका थिए। हामीले जानुपर्ने हाम्रो ओडाबाट गाविससम्म जानु पर्दाखेरि धेरै दुःख पाउनु पर्थ्यो। सिधा बाटोमा हिँड्नु पर्दा 1 घन्टा लाग्ने बाटोमा यही ठाउँमा पार गर्नु पर्दा हामी लगभग 2-3 घन्टा यही ठाउँमा पार गर्न लाग्नु पर्थ्यो।
यो पुल निर्माण हुनुभन्दा अगाडि काठे पुलको व्यवस्था गरिने गरेको थियो र वर्षातको समयमा आज बनायो भोलि बाढीले बगाएर लैजाने गर्दथ्यो। यस्तो अवस्थामा पनि नदी तर्दा चट्टानी भिरमा झुन्डिएर निकै जोखिमपूर्ण तरिकाले नदी तर्नुपर्ने बाध्यता थियो।
अब पहिला पुल नबन्दा त त्यस्तो सर, यस्तो यहाँबाट लडा हालेर तल जानु पर्थ्यो सर। 1-1.5 घन्टा यही बाटोमै लाग्थ्यो। अनि त्यसपछि तल गाड तर्नु कति समय लाग्थ्यो सर, 1 घन्टासम्म वारिपारी दुईटा साँगु हाल्दै हात समाएर तान्नु पर्थ्यो सर। अनि त्यहाँबाट गइसकेपछि यहाँ तल पनि फेरि परिभिडबाट अर्को छ सर, त्यहाँ पनि अप्ठ्यारो थियो सर।
सालै पछि मानिस र पशु चौपायाहरूको मृत्यु हुने गरेको थियो।
केही मान्छेहरूले अब पहिला ज्यान पनि गुमाएका थिए, गाई बस्तुहरू त अब यसमा रहने कुरै भएन।
यस्तो कष्टकर अवस्थामा रहेका यहाँका स्थानीयवासीहरू दुर्गम क्षेत्र विकास समितिले यो झुलुङ्गे पुलको निर्माण गरिदिएकोमा साह्रै खुसी भएका पाइयो।
हिउँदका दिन पनि माथि लेख ओइ तल गाडाका पर पारी तल उतो जेउडा लाइकन जाँदा थिया भन। यी बर्खा त पर अहौज 10 कार्तिक जापन यी बाटो बन्दको बन्दै हो। त्यतिका लागि नापा होला भनिबर यति नापा हल्का सुविस्ता यति भएको छ।
हामी स्वास्थ्य चौकी जानलाई होइन, यहाँ अप्ठ्यारो थियो पहिला।
हो, कसरी जानुहुन्छ यस्तो?
पहिले यहाँ भिडमा जेउडा लगाएर तल गाड गर्थ्यौँ।
हो, अहिले कस्तो अवस्था?
अहिले पुल लागेर अलिक सुविधा भयो सर, बाटाको लागि सुविधा छैन, बाटो धेरै अप्ठ्यारो छ।
पुल नबन्दा भएर त धेरै अप्ठ्यारो थियो सर, यहाँ भिड बाटोमा झर्नुहुन्थ्यो सर।
तपाईँ यो भिड बाटो तर्नु भएको छ?
हजुर, तरेको हामी धेरैचोटि यहाँ माइती मालिक छ नि त त्यता आउने बेला। हजुर हजुर, यहाँ भिड बाटोमा बलबलै तर्नुहुन्थ्यो सर। एउटा अब आज नतर दुईटा जना जानुपर्छ सर, दुईटा।
तपाईँको माइती यता हो?
माइती होइन, त्यो मावला छ नि सर, माइती। हजुर हजुर,
ए, अहिले त अब तपाईँ मावला त एकै दिनमा पुग्नुहुन्छ होला?
एकै दिनमा 1-2 घन्टामा पुगिन्छ सर। हजुर।
म 6 नम्बरको।
तपाईँ 9 नम्बर अमृत जानलाई कस्तो हुन्थ्यो पहिला?
कस्तो कस्तो दुःख सर। पहिला के थियो भनेपछि हाम्रो जिजाको माया त्यतै हो सर, मेरो बुढो माहौल भनौँ न हाम्रो। गइसकेपछि त्यो आउने जाने बाटै छैन, तपाईँको गाउँमा हामी दिँदै दिँदैन भन्ने हाम्रो चलन थियो सर। हामीले दुःख पाइरहेको छौँ, हामीले भनेको पनि थियौँ। के भनेपछि हाम्रो यहीँ म आएपछि माउलो आइसकेको छ, ल तपाईँको त आउने बाटै छैन, तपाईँले हामी त पनि दिँदै दिँदैन, तपाईँ पनि जाँदै जाँदैन भनेर भनेको थियो। हेर्नुहोस् त, मलाई यति दुःख थियो, कष्ट थियो हामीलाई, इष्टमित्र हामी टाढा थियौँ। अहिले के छ भनेपछि यो पुल लागिसकेपछि अब अहिले सरेल भइसकेको छ, एकदम हामी नजिक भइरहेका छौँ सर।
उनीहरूले दुर्गम क्षेत्र विकास समितिलाई धन्यवाद समेत दिए।
धेरै धन्यवाद दिन्छौँ सर। हजुर।
पुल बनाउँदाको आफ्नो अनुभव बताउनु हुँदै पुल निर्माण ताकाका साइट ओभरसियर शङ्कर प्रसाद उपाध्याय।
कठिनाइ त समस्या धेरै भयो, बस्न उठ्नको लागि पनि हामीले गाह्रो भयो, गाउँदेखि अलिकति टाढा थियो, कामदारहरूलाई पनि त्यत्तिकै समस्या, हामीलाई पनि समस्या त्यत्तिकै नै भयो। अनि यहाँको वस्तुस्थिति पनि त्यस्तै थियो, हामी चट्टानमा काम गर्न बहुत गाह्रो भयो। अब त्यो सम्पूर्ण कुराहरूलाई सहन गरेर यो पुललाई जेनतेन हाम्रो दुर्गमले बनाउन प्रयास राम्रो गर्यो।
दहकोट गाविसको वडा नम्बर 9 मा रहेको यो अम्लेस गाउँलाई पनि ढुङ्गे साङ्गु झोलुङ्गे पुलले वडा नम्बर 6 मा रहेको गाविस कार्यालयमा जान आउन सरल भएको छ। तर गाउँबाट पुलसम्मै आइपुग्न निकै कठिन छ। त्यसैले यहाँका जनताले सरकारसँग कमसेकम घोडेटो बाटोको आशा गरिरहेका छन्।
9 नम्बरको एरियामा पनि भिर छ, माथिबाट ढुङ्गाहरू खसिराखेका छन् अनि बाटो भिरालो ठाउँमा छ। अझ तपाईँ गयो भने देख्नुहुनेछ। अथवा 6 नम्बरको एरियामा पनि त्यस्तै बाटो छ, काहीँ भिर छ, खोल्सो छ।
यदि यहाँ घोडेटो बाटो मात्रै हुने हो भने उनीहरूलाई वडा नम्बर 6 मा रहेको गाविस कार्यालय जान आउन जोखिमपूर्ण यात्रा गर्न बाध्य हुनुपर्ने थिएन।
जिल्ला परिषदको चाहिँ योजना छनौट भएर प्राथमिकताकरण आउने सवालमा चाहिँ ती मागहरू नआएका होइनन्, पक्कै आएका छन्। तर प्राथमिकताकरणमा पर्दाखेरि 1, 2, 3 मा नआएर अन्य मन्त्रालयहरूसित, माथिल्लो अन्य निकायहरूसित माग गर्ने भनेर चाहिँ आएको र जीविसको आन्तरिक आम्दानी पनि यहाँ अन्य कुनै नभएको र केन्द्रबाट स्पेसल्ली हामीले चाहिँ माग गर्दाखेरि चाहिँ प्राथमिकताकरणमा चाहिँ नपरेको नै हो। अब आगामी यो 73-74 को चाहिँ परिषदमा सम्पन्न हुँदाखेरि योजनाहरू छनौट गर्ने प्रक्रियामा चाहिँ गाउँ बस्ती स्तरबाट चाहिँ प्रमुखताका साथ हामीहरूले पनि चाहिँ 1 नम्बर मागमा नै त्यो घोरेटो बाटोहरूमा चाहिँ राख्ने योजना चाहिँ बनाएका छौँ र यसबाट अवश्य पनि त्यस भेगका जनताहरूको चाहिँ माग पुरा हुनेछ र आगामी दिनमा चाहिँ आउन जान अझ सजिलो हुनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ।
अब अहिले हामीले गाउँ विकास समितिमा पनि अनुदान जाने, जिल्ला विकास समितिमा पनि अनुदान जाने भएको हुनाले सानातिना घोरेटो गोरेटो बाटोहरू र यसमा जाने कामहरू त्यहाँबाट होस् र यस्तो चाहिँ थप प्राविधिक क्षमता चाहिने पुल जस्ता कामहरू चाहिँ हामीले गरौँ भनेर हामीले साझेदारीको धारणा अपनाएर हामीले गरेका हौँ। तर कहीँबाट स्रोत उपलब्ध भएन, काम गर्न सकिएन भने अब आगामी आर्थिक वर्ष आउने दिनहरूमा हामीले यस विषयमा पनि छलफल गर्न सक्छौँ र जनतालाई साह्रै मर्का परेको छ भने ती विषयमा छलफल गर्न सकिन्छ।
बाजुरा जिल्लाको काँडा गाविसमा रहेको यो काँडा विद्युतीकरण योजना दुर्गम क्षेत्र विकास समितिले सम्पन्न गरेको अर्को योजना हो। दाब बजारबाट करिब 6 घण्टाको पैदल यात्रापछि यो काँडा विद्युतीकरण योजना पुगिन्छ। यो काँडा गाविस वडा नम्बर 1 देखि 7 र 9 सम्मलाई बत्ती बाल्ने गरी 25 किलोवाट क्षमताको काँडा विद्युतीकरण योजना दुर्गम क्षेत्र विकास समितिबाट 51,23,733 रुपियाँको लागतमा 3,55,972 रुपियाँ बराबरको स्थानीय जनश्रमदानबाट निर्माण कार्य सम्पन्न भएको हो।
काँडा लघु जलविद्युत आयोजना पहिले पञ्चायतकालमा पनि सुरुमा माग भयो, त्यो चाहिँ मात्रै 6 किलोवाटको रूपमा मागेको थियो अरे। त्यो बिचमै तुइयो, बहुदलपछि त्यो तुइयो। बहुदल आइसकेपछि 53-54 सालमा बाट त्यसको सुरुवात भएको छ। अनि त्यसको कुल लागत एस्टिमेट 51,23,733 रुपियाँ 78 पैसा देखिन्छ र त्यो हाम्रो 25 किलोवाट भनेर चाहिँ नि सुरु गरिएको हो। त्यो 2066 साल असारमा सम्पन्न भएको हो।
यो जनताको मद्दत भयो सर, योगदान सरकारले गर्यो। यसको 2052 सालभन्दा पनि धेरै पहिले हामी नै लागि परेका हौँ सर। बच्चाहरू पढ्नको सुविधा छ, कसैले अब मसिनहरू ल्याएका छन् त्यो पनि गर्छन् होला। अब मोबाइल चार्जर, रेडियो बजाउने मान्छे, अब धेरै जसो हाम्रो बच्चाको पढाइको लागि सुविधा छ।
यस काँडा विद्युतीकरण आयोजनाको योजना सम्पन्न पश्चात उत्पादन भएको बिजुलीबाट 450 घरधुरीका करिब 2152 स्थानीय उपभोक्ता लाभान्वित भएका छन्।
2200 हाम्रो यहाँ जनसङ्ख्या छ काँडाको। अनि विद्यार्थीहरूमा चाहिँ जस्तै 418 उच्च माविमा अनि 408 सम्म यो निमाविमा र करिब 300 सम्म चाहिँ अन्य प्रावि स्कुलमा पनि काँडामा रहेका विद्यार्थीहरू छन्। र यस विद्युतबाट प्रत्यक्ष रूपले हामीले बेलुका चाहिँ 6 बजेदेखि बिहान 7 बजेसम्म छोड्ने गरेका छौँ र त्यसबाट उनीहरूले प्रत्यक्ष लाभ लिइरहेका चाहिँ छन्।
यहाँ बिजुली बत्ती आउनुभन्दा अगाडि झर्रोबाट बत्ती बाल्ने साथै टुकी बत्ती बाल्न मट्टीतेल लिन 12 दिन पैदल हिँडेर जानुपर्ने बाध्यता थियो। तर अहिले त्यस्तो समस्या छैन। बिजुली बत्ती दुर्गम क्षेत्र विकास समितिबाट निर्माण गरिदिएपछि सजिलैसँग बत्ती बाल्न पाइएको, टिभी हेर्न पाइएको छ, कम्प्युटर, इन्टरनेट चलाउन, फोटोकपी गर्न साथै पढ्न पनि धेरै सहज महसुस गरेको स्थानीय बासिन्दाहरू बताउँछन्।
यो वनमा निगालो भन्ने छ सर, त्यो निगालाको झरा ल्याएर अलगामा टाँगेर काम गर्थ्यौँ। त्योभन्दा पछि अलि मिट्टी तेलबाट टुकी जलाउने गऱ्यौँ सर। कसैले मेलटुल पनि जलायो ठुलो ठुलो बडो मान्छेले, त्यसबाट गरिरहेको थियो। त अहिले बिजुली आउँदाखेरि त्यो सब हटेर जनतालाई सुख सुविधासँग पढ्नु पाएका छन्, सुख सुविधासँग काम गर्नु पाएका छन्।
हिजो अस्ति अब हाम्रो विगत हेर्ने हो भने त हामीले अब म पढ्दाखेरि नै हामीले टुकी एउटा निगालाको झरा बालेर उज्यालो बनाएर मैले पढेको, मैले आफूलाई हुन त म धेरै उमेरको त होइन, त्यही नै हिजो अस्ति त्यस्तो समस्या थियो भने आजकल अब सामान्य रूपमा एउटा जुन विश्व वैज्ञानिक युगमा कम्प्युटर, इमेल, इन्टरनेटको जुन जमाना अनुसार जुन एउटा विद्युतको पनि एउटा विकासको पूर्वाधारको रूपमा मैले अघि नै भने, यस अहिले हाम्रो विद्यार्थीले त्यो लाभ लिएका छन्। अहिले
बिजुली नआउँदा झराले पनि पढ्थ्यो होला सर।
त्यसै गर्थ्यो?
हजुर सर।
झरा भनेको के नानो?
झरा भनेको केही सानो सानो सिन्काहरू, दाउराका ठुँडाहरूले पढेर पनि बालेर पनि पढ्थ्यो होला सर।
अहिले के के गर्छौ त यो बिजुलीबाट?
अहिले बिजुलीबाट पनि धेरै बासा बेलुका पढिरहेका हुन्छौँ। कहीँ उज्यालोको व्यवस्था हुन्छ, केही घरमा केही अप्ठ्यारो पर्यो भने बत्तीको व्यवस्था राम्रो चलेको छ।
तिमीले बिजुली बाल्छौ?
बाल्छु सर।
पढ्नलाई अप्ठ्यारो भएको छैन यो बिजुलीबाट?
भएको छैन सर।
के गरेर पढ्छौ भन त?
बत्ती बालेर।
हो, बत्ती बाल्नुभन्दा अगाडि के गर्थ्यौ?
आगोको जलाउनु सर, टुकी बाल्छु।
हो, अनि यो बिजुलीबाट के गर्छौ तिमी?
पढ्छु, लेख्छु, मोबाइल चार्ज गर्छु, जे पनि कुनै चिज पनि चार्ज हुन्छ।
यो बिजुली कसले निकाल्ने थाहा छ?
सरकारले।
हामीले आगो टुकी बालेर पढ्ने काम गर्थ्यौँ सर।
अहिले के छ?
अहिले चाहिँ बत्ती छ सर। त्यो सर टिभी चलाउने अनि मोबाइल चार्ज गर्ने, बिजुली चार्ज गर्ने काम गरिन्छ सर।
हो, तिमी खुसी छौ?
हजुर। हजुर, खुसी छ।
कसले बनाइदियो यो थाहा छ?
सरकारले होला सर।
यस काँडा विद्युतीकरणको सञ्चालन तथा आम्दानी र खर्चको के कस्तो अवस्था छ त? उपभोक्ता समिति अध्यक्ष जनक बहादुर सिंह।
दुर्गम क्षेत्र विकास समितिले हामीले दुईटा कुरा गरेका थियौँ, या त तपाईँ युनिटको हिसाबले त्यहाँ चाहिँ रेट तोक्नुहोस् बत्ती बाल्न हामीलाई चाहिँ, या त वाटको हिसाबले। त्यसैले हामीले यहाँ के छ भने न्यूनतम चार्जहरू, मिनिमम चार्जहरू 50 वाट भन्दा हामी बढी बत्तीको लागि सप्लाई गर्ने अवस्थामा चाहिँ थिएनौँ। उपभोक्तासँग चाहिँ हामीले मासिक रूपले 75 रुपियाँ, 50 वाटको 75 रुपियाँ लगाएको थियौँ र वैशाखदेखि 50 वाटको 100 रुपियाँ लिने भनेर हामीले समितिले निर्णय गरेका चाहिँ छौँ। मासिक आय 31,000 अनि यसको खर्च चाहिँ 21,436 रुपियाँ चाहिँ मासिक खर्च छ। तीनवटा अपरेटर, एउटा म्यानेजर राखेका छौँ। एउटा अपरेटर र म्यानेजरको चाहिँ 6,100 खर्च अनि अरूको दुईटाको चाहिँ 4,600 रुपियाँ यसरी मासिक गरेका छौँ। 6,000 रुपियाँ मासिक बचत छ। मर्मत सम्भारको लागि हामीले खर्च गर्ने गरेका छौँ र अरू ब्याङ्कमा हामीले बचत गरेका छौँ।
दुर्गम क्षेत्र विकास समितिले सञ्चालन गर्दै आएका योजनाहरूमध्ये अर्को महत्त्वपूर्ण योजना दार्चुला जिल्लाको हर्दीगाड झोलुङ्गे पुल योजना पनि हो। दार्चुला जिल्लाको डाँडाकोट गाविस वडा नम्बर 8 मा दुर्गम क्षेत्र विकास समितिबाट हर्दीगाड खोलामा 52 मिटर लम्बाइको झोलुङ्गे पुल निर्माण भएको छ। यो पुलले यस गाविसको वडा नम्बर 6, 7 र 8 वडाहरूमा आवत जावत गर्न सजिलो पारिदिएको छ। हर्दीगाड झोलुङ्गे पुल योजना 23,14,000 रुपियाँको लागतमा निर्माण सम्पन्न भएको हो।
वास्तवमा तपाईँ यो दुई जिल्लामा जानुभयो र हेर्नुभयो, हामी सबै जिल्लामा जुन काम गरिरहेका छौँ करिब करिब त्यस्तै भेगहरूमा एकदम दुर्गम, जहाँ सरकारको अरू अरू निकाय पुग्न बहुतै गाह्रो छ वा पुगिसकेको छैन, त्यो ठाउँहरूमा हामी काम गरिरहेछौँ। र त्यस्तो क्षेत्रहरूमा गएर त्यहाँका जनताहरूलाई सुविधा पुर्याउने उद्देश्यले एकदमै हाम्रा प्राविधिकहरू, हाम्रा अरू साथीहरू त्यहाँ गएर दुर्गम ठाउँ खोजेर त्यस्तो ठाउँमा कार्यक्रमहरू गर्ने गरेका छन्। त्यस्तो कार्यक्रममा झुलङ्गे पुल, विद्युतीकरण, सोलर, खानेपानी, सिँचाइ आदि योजनाहरू हामी गर्ने गरेका छौँ। त्यसमा खास गरी दार्चुलाको हर्दीघाट झोलङ्गे पुल र गुल्जर विद्युतीकरण पनि त्यस्तै ठाउँमा हो र हर्दीघाट झोलङ्गे पुल 52 मिटर लम्बाइको करिब करिब 23 लाख रुपियाँको हाराहारीमा हामीले बनाएका छौँ। यसको कस्ट घटाउनलाई पनि हामीले विभिन्न चरणमा विभिन्न उपायहरू गरेका छौँ। जस्तै आफै सुपरभिजन गर्ने, आफै सर्वे डिजाइनहरू गर्ने, त्यस्तो गरेर कस्ट घटाउन सकेका छौँ हामीले। त्यसै कारणले पर मिटर कस्ट ब्रिजको रूपमा अरू अरू संस्थाभन्दा हाम्रो यहाँ कम छ।
झुलुङ्गी पुलको निर्माण कार्य सम्पन्न भएपछि दैनिक करिब 170 जना मानिसहरू र 45 वटा पशु चौपायाहरूलाई आवत जावत गर्न सुविधा पुगेको छ। यो पुल बन्नुभन्दा अगाडि यहाँका स्थानीयवासीलाई खोला तर्न निकै कठिनाई भोग्नु परेको थियो। गुल्जर विद्युतीकरण योजना दुर्गम क्षेत्र विकास समितिले सञ्चालन गरेको अर्को महत्त्वपूर्ण योजना हो। दार्चुला जिल्लाको गुल्जर र लाटीनाथ गाविस वडा नम्बर 1, 2, 3 र 4 मा बत्ती बाल्ने गरी कार्य सञ्चालन भएको गुल्जर विद्युतीकरण जुड्डेबाट 25 किलोवाट विद्युत उत्पादन गरी 182 घरधुरीका 27,82,887 रुपियाँको कुल लागत र 1,79,264 रुपियाँ रकम बराबरको जनश्रमदान गरी आर्थिक वर्ष 64-65 मा सम्पन्न भएको हो।
गुल्जर विद्युतीकरणको जुन कुरा गर्नुभयो त्यो 25 किलोवाटको करिब करिब 28 लाख रुपियाँ, अझ त्योभन्दा पनि कममा हामीले काम गरेका छौँ, त्यहाँ सम्पन्न गरेका छौँ। र त्यसमा पनि हामीले एउटा चिज तपाईँले हेर्नुभयो होला कि अन्त अन्त जुन काम भइरहेछ करिब 2, 2.5, 3 लाख पर किलोवाटको दरले भइरहेछ, तर यो हामीले करिब करिब 1 लाख किलोवाटको दरले पर किलोवाट 1 लाखको दरले हामीले काम गरेका छौँ यसमा। त्यसै कारणले हामी धेरै कम कस्टमा राम्रो तरिकाले दुर्गम जिल्लाहरूमा हामीले सेवा दिएका छौँ।
यो योजना सम्पन्न भएपछि यहाँका स्थानीय बासिन्दाहरूलाई निकै सजिलो भएको छ। हाम्रो जस्तो कठिन भौगोलिक अवस्था भएका दुर्गम क्षेत्रका यस्ता योजनाहरू सम्पन्न गरेर दुर्गम क्षेत्रमा बसोबास गर्ने जनताहरूले केही मात्रामा भए पनि राहत महसुस गरेका छन्।
दुर्गम क्षेत्र विकास समितिको आजसम्मको इतिहासमा दुर्गम क्षेत्र विकास समितिले आफ्नो पहिचान छोडेको छ 22 जिल्लामा। किनभने दुर्गम क्षेत्र विकास समितिबाट गरेका योजनाहरू हालसम्म कतिपय योजनाहरू 2022 सालदेखि सञ्चालन भएका योजनाहरू पनि अहिलेसम्म कार्यान्वयनमै छन्। गाउँमा जिल्लामा गएर जति योजनाहरू सम्पन्न गरेका छौँ ती ज्यादै गुणस्तरीय भएका हुनाले जनताहरू हाम्रो दुर्गम क्षेत्र विकास समितिप्रति र दुर्गम विकास समितिले गरेका योजनाहरूप्रति विश्वस्त हुनुहुन्छ उहाँहरू।
तर माग बढी छ नि।
माग बढी छ, हामी उहाँहरूको मागलाई सम्बोधन गर्न तयार छौँ, हामीसँग जनशक्ति पनि छ। तर प्रश्न के हो भन्नुला भन्दाखेरि नेपाल सरकारले यो दुर्गम विकास समितिलाई पर्याप्त रूपमा हामीले माग गरे बमोजिमको रकम विनियोजन नगर्ने।